This bed that I'm in feels too big without you. Don't know how to quit thinking about you. Those green eyes, sweet lips, your hands on my hips, our puzzle pieces fit. These sheets, your smell, can't be by myself. I'm asking for your help. What I need you to do is love me. Love me. What I need you to do is love me. Love me. We dance in the dark, but I see you clearly. My head is a wreck when I don't have you near me. Now it's too late, too loud. We move through the crowd, look for the best way out. Your hands all over my body. Whisper words in the backseat. What I need you to do is love me. Love me. Yeah. What I need you to do is love me. Love me. What I need you to do is love me.
What's you writing, Zainab?
I'm writing Aya.
Okay. Say hi to everyone.
Hi everyone. Say hi everyone.
Hi everyone.
What's you making, Zainab?
I'm making happy face.
Show your mehendi. Wow. Looks nice.
My Mati no try. She no try.
Yeah.
Are you no go away?
Not shine?
Die. It's shine.
Okay.
Wow. This is Alia.
Yeah.
Good. Okay, make mama.
I
Hi everyone, welcome back. So अहिले चाहिँ म हल्का यो प्याजहरू काटिरहेको थिएँ है। यहाँ मैले लिएको छु यो सानो खालको प्याज, एकदम सानो सानो खालको प्याज हुन्छ नि, सानो प्याज र एउटा ठुलो प्याजलाई काटेर मैले यहाँ अब खाना बनाउन जाँदैछु म है। हस्बेन्ड चाहिँ उतापट्टि त्यो माछा थियो हिजोको बाँकी, माछालाई सफा गर्दै हुनुहुन्छ।
Everyone, See?
आइपुग्यो अब अर्को।
Everyone is aku shopping aku. See?
Okay okay, ल म कुरा गर्छु। सो अहिले चाहिँ म बनाउँदैछु खसीको मासु। खसीको मासु ल्याउनु भएको थियो हस्बेन्डले, करिब 2 दिन अगाडि जति ल्याउनु भएको थियो है। र त्यही 1-1.5 केजी जति ल्याउनु भएको छ। सबै चाहिँ म बनाउँदिनँ, सबैलाई चाहिँ म्यारिनेट गरेर चाहिँ राख्छु, तर बनाउन चाहिँ म अब आज अलिकति बनाउँछु अनि पछि अलिकति बनाउँछु है। सो दुईचोटिमा बनाएर सिध्याउँछु। र आज चाहिँ मेरो हस्बेन्डको बर्थडे पनि हो है, जन्मदिन हो। त्यही भएर उहाँलाई चाहिँ अब खसीको मासु एकदमै धेरै मनपर्छ, एकदमै मन भने मतलब एकदमै धेरै मनपर्छ क्या खसीको मासु। माछा पछिको उहाँलाई मनपर्ने भनेको खसीको मासु हो। त्यही भएर चाहिँ आज उहाँको लागि भनेर स्पेसल खसीको मासु बनाउँछु है। राइस चाहिँ प्लेन राइस नै बनाउँछु, स्टिम राइस है। र त्यही हो, माछा छ, माछालाई चाहिँ फ्राई गर्छु। र यो पछाडिको हजुरहरूले यो प्लान्ट हिजो मैले देखाएको थिएँ नि हजुरहरूलाई, यसलाई चाहिँ मैले यहाँ यो स्ट्यान्डमा लगाएको छु है। कस्तो देखिएको छ हेर्नु होला, एकदम रियल प्लान्ट जस्तो देखिएको छ है। मलाई यो चाहिँ एकदमै धेरै मन पऱ्यो कि यो चाहिँ अझै एउटा ल्याउनु पर्ने रहेछ। यो चाहिँ हल्का यो रातो र ग्रिनमा छ है, तर एकदमै ग्रिनमा पनि थियो, यस्तो विधि ग्रिन त होइन, यो चाहिँ येल्लो ग्रिन जस्तो भयो है। सो यो पनि राम्रो छ, एकदम लहरा भएको। यसलाई चाहिँ एउटालाई मैले यसरी दुईवटा राखेको छु। र यो पुरानो पुरानो त्यो वुडनको यो चलाउने हुन्छ नि, यसलाई चाहिँ मैले पहिला नै यसरी पेन्टिङ गरेको थियो।
यसलाई चाहिँ मैले यहाँ राखिदिएको छु। सो यो चाहिँ भयो हाम्रो डाइनिङ एरियाको साइडमा चाहिँ मैले यो यसरी डेकोर गरेको छु है। कस्तो लाग्यो हजुरहरूलाई भन्नु होला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै यो हुन्छ नि एकदमै नेचुरल जस्तो पनि देखिरहेको छ है, त्यस्तो आर्टिफिसियल जस्तो पनि देखिरहेको छैन, एकदम साइनी पनि छ यो प्लास्टिक भए पनि है। एकदमै राम्रो लाग्यो। यो चाहिँ अझै ल्याउनु पर्ने थियो जस्तो लाग्यो कि मलाई। पैसा पनि त्यति धेरै महँगो थिएन, किनकि अनलाइनमा लिँदाखेरि एकदमै सानो झुप्पाको होइन, सानो झुप्पाकै लिन्छ पैसा। तर यो चाहिँ 25, 30 भन्दै थियो होइन, 25मा लिएर आएको हामीले। सो राम्रो देखिरहेको छ यो स्ट्यान्डमा। सेम मैले जुन उतापट्टिको त्यो डायमन्ड स्ट्यान्ड बनाएको थिएँ नि, यसलाई चाहिँ मैले हल्का सिधा सिधा नै राखिदिएको छु। र यसमा अब अझ पनि केही डेकोरहरू गर्नु मन लाग्यो भने गर्छु। र यतापट्टि साइडमा चाहिँ जुन हाम्रो खानाको फोटोहरू हुन्छ नि, खानाको फोटोहरूलाई चाहिँ म यहाँ लगाउँछु। कुनै कुनै फोटोहरू मैले गुगलबाट पनि लिएको छु, जस्तो कि अब केरलाको एकदमै फेभरेट, एकदम स्पेसल डिसेसहरू, अनि नेपालको पनि एकदमै जुन हुन्छ नि, हामीहरूलाई एकदमै धेरै मनपर्ने ढेँडोहरू, अनिखेर मोमो, चाउमिन, जुन हामीहरूलाई होइन एकदम हेर्दाखेरि पनि खाउँ खाउँ जस्तो लाग्ने खालको खानाको पिक्चरहरू चाहिँ म यतापट्टि साइडमा लगाउँछु। र यतापट्टि मन्दिर साइडमा लगाउनलाई चाहिँ मैले पशुपतिनाथको मन्दिरको फोटोहरू गुगलबाट उहाँलाई सेन्ड गरेको थिएँ हस्बेन्डलाई, र उहाँले चाहिँ प्रिन्ट बनाएर ल्याउनु भएको छ है। म हजुरहरूलाई देखाउँछु है त, एक सेकेन्ड। सो यो सबै चाहिँ उहाँले नै प्रिन्ट गरेर ल्याउनु भएको है। यो चाहिँ नेपालको हाम्रो, यो पनि गरेर ल्याएको छ है। सो यो सबैलाई चाहिँ म यतापट्टि भित्तामा, बाँकी उतापट्टि भित्तामा पनि लगाउँछु है। सो मेन चाहिँ खानाको फोटोहरूलाई चाहिँ म यतापट्टि डाइनिङ एरियाको साइडतिर लगाउँछु। यो भयो हाम्रो नेपालको यो डोको बोक्नु भएको है। यो एक सेकेन्ड बाबा, एक सेकेन्ड, एक सेकेन्ड। यो चाहिँ केरलाको त्यो बोटिङ गरेको यो छ है।
Yes.
जब मम्मी कुरा गर्ने बेला भयो अनि आइहाल्छ कि तिमी।
Hi everyone, see, I said in and Dua.
Okay, okay, हुन्छ। आइहाल्नुपर्छ तिमीलाई त है, आइहाल्नुपर्छ। यो चाहिँ पशुपतिनाथको टेम्पलको है। यसलाई चाहिँ म यतापट्टि हाम्रो मन्दिर साइडनिर लगाउँछु। एकदमै मजाको कलरको आएको छ है। फ्रेम नै नपाएर फ्रेम आइसकेपछि चाहिँ सबैलाई लगाउँछु। र यो छ मेरो र सासु आमाको फोटो, केरलामा लिएको फोटो है। यसलाई पनि म यतातिर लगाउँछु, किनकि यो प्रन्सहरू केलाको छ नि त, अलिकति ऊ टाइपको नै छ, त्यही भएर यसलाई चाहिँ म यतातिर लगाउँछु। यो चाहिँ आलिया र आलियाको बाबाको फोटो छ। यतापट्टि चाहिँ हाम्रो प्रिन्सेसको फोटो। एक सेकेन्ड, एक सेकेन्ड जानु। यो चाहिँ क्रिसमसमा लिएको फोटो छ है। र यो चाहिँ हाम्रो नेपालको एकदमै ट्रेडिसनल डिस ढेँडो, ढेँडो छ यो ढेँडो। एकदमै मजाको कलरको आएको छ, यो प्रिन्ट गरेको पनि मजाको कलरको आएको छ। यो छ हामीहरू सबैजनालाई मनपर्ने मोमो। यो त नराख्ने कुरै आएन है, याद गरेर भए प्रिन्ट गराएको छु। र यतापट्टि छ यताको फोटोहरू है, यो हजुरहरूले पहिला पनि देखिसकेको छ। यतापट्टि छ आलिया। उता मेरो नेपालको बुवा मम्मीको फोटो पनि गर्नुपर्ने छ, त्यो पनि बोलाएर नेपालको फ्यामिलीहरूको पनि। यतापट्टि छ आलिया। र यो पनि हाम्रो नेपालको नेवारी खाजा, यसलाई पनि मैले लिएको छु है, किनकि यो पनि मलाई एकदमै धेरै मनपर्ने डिसमा आउँछ है। नेवारी खाना खाजाहरू एकदम धेरै मनपर्छ। यो छ केरलाको सद्यावाला फोटो। र यो केरलाको भइहाल्यो है, कथकली। र यो पनि हाम्रो नेपालको एकदमै नेपाली खाना, यसलाई लिएको छु। सो खाना खानाको रेसिपी, खाना खानाको फोटो इमेजहरूलाई चाहिँ म यतापट्टि साइडमा डाइनिङ एरिया साइडतिर राख्छु, मन्दिरपट्टिको उतापट्टि राख्छु। र बाँकी चाहिँ फ्रेमहरू चाहिँ मिलाएर यो बिचमा पनि राख्नु पऱ्यो नि त, किनकि बिचमा पनि अलिकति हुन्छ है। उतापट्टि सोफा साइडमा त राख्नु भइहाल्यो, तर यतापट्टि बिचमा पनि राख्नु पऱ्यो नि, ताकि अलिकति भित्ता खाली नदेखोस्, राम्रो देखोस् होइन।
सो त्यही सोचेको छु गर्नको लागि। तर अहिले चाहिँ म अब खानासाना बनाउनुतिर लाग्छु है। फ्रेम भएको भए मैले उ बेला नै गरिसक्थेँ, फ्रेमै नभएर गर्न नै पाइनँ। त्यो फ्रेम पनि फेरि जहाँ पायो त्यहीँ पाउँदैन रहेछ क्या। पहिला एकचोटि त्यो साथीले नै ल्याइदिनु भएको, यो जुन हाम्रो फ्रेम थियो नि, आइकियाबाट उहाँले ल्याइदिनु भएको थियो, त्यही भएर त्यही बाँकी थियो। त्यो चाहिँ मैले हल्का लगाएँ, ठुलो चाहिँ दुईवटा मात्रै थियो कि, दुईवटा मात्रै थियो। अनि त्यो त लगाइदिइहालेँ मैले त। सानो सानो चाहिँ बाँकी छ, जुन चाहिँ म सोफाको पछाडिपट्टि लगाउँछु। सोफा पनि अब पर्सि त आइपुग्छ है। र अब चाहिँ म खानासाना बनाउनुतिर लाग्छु। खसीको मासु एकदम सिम्पल है, खसीको मासु। बिहान पनि हस्बेन्डको मुख चाहिँ अलिकति मिठो गर्नको लागि चाहिँ मैले सुजीको हलुवा बनाएको थिएँ। सुजीको हलुवा चाहिँ उहाँलाई पनि मिठो लाग्छ है, मलाई पनि एकदम धेरै मिठो लाग्छ सुजीको हलुवा। हल्का नुन हालेर है, चिनी हालेर बनाएको, मिठो भएको थियो। र आर्याको चाहिँ फेरि यतापट्टि नाटक सुरु हुँदैछ। चिप्लेटी पनि कसरी खेल्छ, सिधा होइन, फेरि उल्टो बनेर। त्यहाँ ब्ल्याङ्केट ओछाएको थियो, ब्ल्याङ्केटलाई चाहिँ निकालेर मैले यहाँ यो कार्पेट लगाइदिएको छु है। आज चाहिँ बाहिर त्यो बाल्कनीहरू पनि सफा गर्नुपर्ने छ। अस्ति नै एकचोटि सफा गरेको थिएँ, सफा गरेको छुइनँ मैले है। डस्टहरू आइरहेको छ, त्यही भएर आज चाहिँ हल्का सफा गर्नुपर्ने छ। सबैभन्दा पहिला चाहिँ म खाना बनाउनुतिर लाग्छु है। त्यसपछि म फेरि हजुरहरूसँग कुरा गर्नेछु। र यो पछाडि यो लगाएको कस्तो देखिएको छ कमेन्ट गर्नु होला है।
खसीको मासु चाहिँ मैले यहाँ मजाले धोएर लिइसकेको छु है। आधी मात्रै यहाँ मैले निकालेको छु। अहिले जति बनाउने हो त्यति मात्रै पहिला म्यारिनेट गर्छु म। त्यसको लागि सिम्पल जुन बेसार हुन्छ, नुन, यो ब्ल्याक पेपर, धनियाँको पाउडर सबै होइन, यो कश्मीरी धुलो खोर्सानी, गरम मसाला सबै राखेर मजाले यहाँ म गर्छु। र अलिकति तेल पनि हालेको छु। जिन्जर गार्लिकको पेस्टलाई मैले यहाँ हालेको छु। गरम मसाला चाहिँ म चिकनलाई लगाइसकेपछि पछि लास्टमा युज गर्छु है। यहाँ चाहिँ मैले युज गरेको छुइनँ। साथसाथै उहाँलाई खानासँग खानको लागि पापड पनि मिठो लाग्छ, त्यही भएर उहाँको लागि मैले यहाँ पापड पनि फ्राई गरेको छु है। र यो पापड चाहिँ ल्याउनु बित्तिकै अलिकति नरम नरम छ भने चाहिँ मजाले फुल्दो रहेछ। अलिकति अब प्लास्टिकको त्यो कभर खोलिसकेपछि यो त एकदम सुकेर जान्छ नि त पापड, अनि त्यसपछि चाहिँ नफुल्दो रहेछ, एकदमै त्यो प्लेन जस्तो होइन हुन्छ। र धेरै त गर्दिनँ, दुई तिनवटा जति मात्रै फुराउँछु म यहाँ है। र यहाँ खसीको मासु चाहिँ आज म यो प्रेसर कुकरमा नै बनाउँदैछु। प्रेसर कुकरमा बनाउँदैछु किनकि प्रेसर कुकर अलिकति थिक छ नि त, त्यही भएर यसमा बनाउँछु। तर सिटी चाहिँ म यसमा केही पनि लगाउँदिनँ, किनकि आजको यो जुन खसीको मासु चाहिँ अलिकति नरम टाइपको छ, किनकि कहिलेकाहीँ ल्याएको मासु हुन्छ नि, खसीको मासु अलिकति चाम्रो चाम्रो टाइपको हुन्छ, त्यसमा चाहिँ सिटी लगाउनु पर्ने हुन्छ। सो मैले यहाँ तेल लगाएको छु र हल्का अलिकति यो गरम मसलालाई तेलमा फुराएर प्याज हालेको थिएँ र त्यसपछि जिन्जर गार्लिकको पेस्टलाई पनि मैले यहाँ एड गरिसकेको छु। मैले चाहिँ यहाँ त्यो सानो खालको प्याज पनि युज गरेको छु अनि ठुलो खालको प्याज पनि युज गरेको छु है। बेसार मैले यहाँ एड गरेँ। धेरै बेसार पनि एड गर्दैन किनकि पहिला पनि मासु मोल्दाखेरि मैले युज गरिसकेको छु। बेसार एड गरिसकेपछि करिब 1 मिनट यसलाई मैले भुटेको छु र यतिखेर नै म यहाँ गरम मसला एड गर्दैछु है। यो गरम मसला चाहिँ अलिकति अर्कै कलरको रहेछ क्या, रातो रातो कलरको। न त प्रायः गरम मसला अलिकति खैरो खैरो टाइपको हुन्छ नि त, यो चाहिँ अलिकति रातो टाइपको रहेछ। सो त्यसपछि मैले यहाँ यो मोलेर राखेको मासुलाई पनि एड गरिसकेको छु। र आज चाहिँ यसलाई भुटेर मात्रै होइन, यसमा म अलिकति पातलो रस त होइन, अलिकति बाक्लो बाक्लो रस गराएर यसलाई बनाउँछु है, किनकि उहाँलाई त्यस्तै टाइपको मनपर्छ। उहाँलाई पनि हुन्छ नि खसीको झोलसँग खाना खान पनि एकदमै धेरै मनपर्छ। र यहाँ मैले यसलाई 5 मिनट जति एकदमै हाई फ्लेममा पकाएको थिएँ र हेर्न सक्नुहुन्छ हड्डी अलिअलि बाहिर निस्किन थालिसकेको छ। र अलिकति हुन्छ नि खसीको मासु बनाउँदा चाहिँ अलिकति थिक भाँडा भयो भने चाहिँ मजाले पाक्छ है। अब पातलो खालको भाँडा बनायो भने चाहिँ बाहिर पाक्ने, भित्र चाहिँ अलिकति नपाक्ने टाइपको हुन्छ। त्यही भएर पनि आज यो प्रेसर कुकर जुन मैले केरलाबाट लिएर आएको थिएँ, आज फर्स्ट डे यसलाई म युज गर्दैछु। र मजाले यसलाई एकचोटि चलाइसकेपछि फेरि यसलाई म ढाकेर केही बेर छोडिदिन्छु है। र गोलभेडा पनि मैले यहाँ एड गरिसकेको छु। गोलभेडा मैले एउटा मिडियम साइजको गोलभेडा, एकदमै पाकेको गोलभेडा एड गरेको छु। धनियाँहरू चाहिँ अलिकति लास्टमा एड गर्छु है। सबैभन्दा पहिला चाहिँ गोलभेडालाई मजाले अलिकति बन्द गरेर है, अलिकति गोलभेडा नरम रहोस्, यसलाई ढाकेर राखिदिन्छु करिब 3-4 मिनट जति है। र साथसाथै राइस पनि म यसैमा बनाउँछु। त्यसको लागि मैले अलिकति भाँडामा घिउ हालेको छु र त्यसपछि पानी र चामल एकैचोटि हालिदिएको छु है। यसले गर्दा चाहिँ हुन्छ नि राइस पनि मुनि टाँसिँदैन र राइस पनि एकदमै मजाको फुर्रो भएर निस्किन्छ है। हामी जुन राइस कुकरमा बनाउँछौँ नि त्यस्तै एकदमै मिठो राइस बन्छ यसमा पनि। र हेर्न सक्नुहुन्छ हल्का हाम्रो यो गोलभेडा पनि नरम नरम हुन थालिसकेको छ र हल्का पानी पनि यहाँ निक्लेको छ है। र एकछिन यसलाई मजाले चलाएर पछि चाहिँ अब कतिको पानी युज गर्ने हो, पानी एड गर्छु। पानी चाहिँ मैले यहाँ उमाल्नको लागि राखिसकेको छु है। चिसो पानी भन्दा पनि तातो पानी हाल्दाखेरि चाहिँ राम्रो हो, त्यही भएर एकदम तातो पानी यसमा म युज गर्छु। अब कतिको रस चाहिएको हो त्यही अनुसार पानी युज गर्छु र करिब 10देखि लिएर 15 मिनटसम्म चाहिँ यसलाई म फेरि एकदमै लो फ्लेममा ढाकेर राखिदिन्छु। एकदमै बिस्तारै बिस्तारै यसलाई हैन अझै पाक्न दिन्छु, ताकि यो मासु भित्रसम्म राम्रोसँग पाकोस् र एकदमै नरम पनि रहन्छ नि त है, एकदमै स्लो हिटमा पकाउँदाखेरि। र अलिकति अलिकति तुर्लुङ्ग पार्ने जस्तो छ यसलाई, त्यही भएर म 10-15 मिनट जति हल्का पकाइसकेपछि चाहिँ यहाँ मैले धनियाँलाई पनि माथिबाट लगाइदिइसकेको छु र आजको हाम्रो खाना रेडी भइसकेको छ। राइस हेर्न सक्नुहुन्छ, मैले आर्यालाई चाहिँ खुवाइसकेको छु खाना र एकदमै मजाको भएको छ राइस पनि। खसीको मासु यहाँ रेडी छ। साथसाथै मैले यो खरबुजाको जुस पनि बनाएको छु है, खरबुजाको जुस बनाएको छु र अलिकति काँक्रोहरू थियो, ओलिभ्सहरू, त्यसलाई पनि मैले काटेर ल्याएको छु। माछा थियो, जुन एक दिन अगाडि ल्याएको माछा, त्यसलाई पनि मजाले मैले क्रिस्पी हुने गरी फ्राई गरेको छु। हेर्न सक्नुहुन्छ एकदमै पातलो माछा चाहिँ एकदमै डिप फ्राई मैले यसलाई गरिसकेको छु र सलाद यहाँ हाम्रो रेडी भइसकेको छ। सो एकदमै हुन्छ नि सिम्पल पनि भयो र हस्बेन्डको बर्थडेको लागि अलिकति हुन्छ नि अब त्यस्तो विधि सेलिब्रेट नगरे पनि अब खाना बनाएर दिँदा पनि उहाँ धेरै खुसी हुनुहुन्छ कि, किनकि अरू चिजभन्दा पनि खानामा उहाँलाई अलिकति एकदम टाइपको हुनुहुन्छ नि, एकदम फुडी टाइपको हुनुहुन्छ। त्यही भएर अरू केही चिज गर्नुभन्दा पनि उहाँलाई मिठो मिठो खाना बनाएर दियो भने उहाँ त्यति पनि खुसी हुनुहुन्छ। र अब चाहिँ हामी खाना खान सुरु गर्छौँ है। र खाना खाइसकेपछि इभिनिङमा फेरि म हजुरहरूसँग कुरा गर्नेछु है।
सो हाम्रो चाहिँ यो एउटा सोफा आएको छ है। यो पनि ब्लू कलरमा छ। हजुरहरूले सोच्दै हुनुहुन्छ होला कि ब्लू वालमै ब्लू सोफा किन ल्याएको भनेर। एक्चुअली यो सोफा चाहिँ हामीहरूले किनेको सोफा होइन है, यो चाहिँ मेरो हस्बेन्डको साथीले उहाँलाई यत्तिकै दिनुभएको है। सेकेन्ड ह्यान्ड चाहिँ होइन, यो फर्स्ट ह्यान्डै हो, एकदमै नयाँ भर्खर प्लास्टिकमै कभर भएर आएको थियो है। अनि हामीहरूले चाहिँ नो भन्नुभन्दा पनि लिन्छौँ भनेर लिएको, किनकि पछि यसमा अब केही अर्को कभर हालेर पनि यसलाई युज गर्न मिल्छ है। सो यो वालको हामीहरूले कलर नगरेको भए चाहिँ एकदमै राम्रो थियो, किनकि यो ब्लू कलर एकदम राम्रो होइन, कपडा पनि एकदमै राम्रो छ, एकदमै हुन्छ नि एकदमै स्ट्रङ छ क्या, त्यस्तो त्यो गेडी गेडी लचक हुने खालको छैन। सो यो चाहिँ त्यही 5-6 बजीतिर आइपुगेको यहाँ है, आइपुगेको। र यसलाई चाहिँ मैले यतापट्टि यो ढोका साइडमा राखिदिएको छु ताकि यो येल्लोमा चाहिँ म्याच होस् भनेर। अब पछि अर्को त्यो क्रिम कलरको सोफा आइसकेपछि चाहिँ हामीहरू यसलाई मिलाउँछौँ है, अलिकति एल टाइपको हुन्छ कि कस्तो हुन्छ त्यसरी यसलाई मिलाउँछु। सो त्यही हो, यसमा चाहिँ अब फेरि क्रिम र अब आउने सोफा त क्रिम कलरको भइहाल्यो, अनि यसमा चाहिँ हामीले मरुन कलरको सोफा कभर हाल्ने हो कि भनेर पनि सोचिरहेको छौँ है। यहाँ चाहिँ अब त्यो सोफा कभर अलिकति महँगै हुन्छ है, 100 दिराम्स यति हुन्छ सोफा कभरकै, महँगो हुन्छ। अनि कुसनहरू पनि लिनुपर्ने छ। हस्बेन्डले चाहिँ चेक गर, अनलाइनमा चेक गर कुन चाहिँ कलर राम्रो देख्छ भन्दै हुन्थ्यो। सो मैले चाहिँ त्यही सोचेको छु कि अर्को एउटा आउने चाहिँ क्रिम कलर भइहाल्यो र यसमा चाहिँ यो ब्लूमा चाहिँ मरुन कलरको 3 सिटरवाला सोफा कभर हाल्ने। त्यसो भयो भने चाहिँ क्रिम कलर र मरुन कलर दुइटा मिक्स भयो, अनि अलिकति राम्रो पनि देखिन्छ नि त है। अनि कुसनहरू हालेर होइन अलिकति म्याचिङ टाइपको रातो रातो अनि यस्तो यो कलरको पनि मरुन कलरमा राम्रो देख्छ है। अलिकति क्रिम क्रिम टाइपको राम्रो देखिन्छ मिलाएर एरेन्ज गरिसकेपछि चाहिँ, अनि अलिकति राम्रो देखेलाई एल सेप जस्तो गरेर राख्नुको लागि। र त्यही सोचिरहेको छौँ। र आज चाहिँ हजुरहरूले सोचिराख्नु भएको होला कि उहाँको आज बर्थडे हो, केकहरू केही पनि काटेन भनेर।
एक्चुली हामीहरू चाहिँ हिजो बाहिर गएको थियौँ। राति हामी एकदम लेट आएको थियौँ, त्यो 1 बजीतिर आएको थियौँ। अनि मैले उहाँलाई सोधेको पनि थिएँ, केक, एउटा सानो केक लिएर जाउँ, अनि हामीहरू काटौँला आज भनेर भनेको थियो। उहाँले मान्नु नै भएन क्या, किनकि प्रायः चाहिँ अब मेरो बर्थडेमा, हस्बेन्डको बर्थडेमा प्रायः हामीहरू त्यति साह्रो केक काट्ने, सेलिब्रेट गर्ने त्यस्तो साह्रो गर्दैनौँ है। आलियाको बर्थडेमा मात्रै हो अलिकति होइन, अलिकति प्लानिङ हुन्छ, यस्तो गर्ने उस्तो गर्ने भनेर। प्रायः अब हामी दुईजनाकोमा चाहिँ त्यति साह्रो प्लानिङ हुँदैन। मेरो बर्थडेमा नि प्रायः अब साथीहरूले नै ल्याएर केकहरू ल्याउनुहुन्छ है। केक ल्याएर काटेर चाहिँ अलिकति साथीहरूसँग इन्जोय गर्छौँ। तर हस्बेन्डकोमा चाहिँ त्यति साह्रो उहाँले मान्नु नै हुन्न क्या, केकहरू काट्नुलाई मान्नु नै हुन्न। हिजो नि मैले एकदमै फोर्स गरेको उहाँलाई, जाउँ एउटा सानो केक भए नि लिएर आउँ काटौँ भनेर। फेरि अब कसैलाई पनि बोलाएको छैन है, अब केक पनि अब त्यति साह्रो अब स्विटहरू पनि खाने कोही पनि हुँदैन कि यहाँ घरमा, त्यही भएर नि नकाटेको। प्रायः उहाँले काट्नु पनि हुन्न, अहिले मात्रै होइन, पहिलादेखि नै केक त्यति साह्रो काट्नुहुन्न बर्थडेमा। त्यही भएर उहाँलाई अब मनपर्ने यस्तो हुन्छ कि फेरि उहाँले मेरो बर्थडेमा चाहिँ अब सरप्राइजहरू ल्याएर दिनुहुन्छ, गिफ्टहरू ल्याएर दिनुहुन्छ। अनि उहाँको बर्थडेमा चाहिँ यस्तो हुन्छ, अब म एक्लै बाहिर जान मन नलाग्ने है। अब पहिलाको ठाउँ भएको भए त थाहा थियो मलाई त्यहाँ है, सहारा मलतिर गएर उहाँलाई अब हुने चिजहरू ल्याएर किन्नुहुन्थ्यो। फेरि यहाँतिर अब छैन कि, अब वरिपरिको दोकानमा त्यति साह्रो राम्रो कपडाहरू पनि पाइँदैन है, पाइँदैन। अनि अब टाढा जानको लागि फेरि अब एक्लै बच्चालाई लिएर जाने कुरा सम्भव पनि छैन है। अहिले सानै छ, त्यही भएर मलाई हिँड्न नै मन लाग्दैन कि एक्लै, हस्बेन्ड बिना कतै जान पनि मन लाग्दैन। अनि त्यही भएर पनि उहाँलाई मनपर्ने खाना नै बनाएर खान दिएको है। जुन मासु उहाँलाई मन पर्थ्यो नेपाली स्टाइलमा, त्यसरी पनि बनाएर खान दिएको। अनि उहाँलाई चाहिँ अलिकति मासु बाँकी छ, त्यो चाहिँ उहाँको सासु आमा, मेरो मम्मीले बनाएको खसीको मासु जुन त्यो पक्कु टाइपको हुन्छ नि, उहाँलाई चाहिँ त्यो एकदमै धेरै मनपर्छ कि। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि जुन बाँकी मासु छ त्यो चाहिँ मलाई पक्कु बनाएर देऊ है, मम्मीले कसरी बनाउनुहुन्छ त्यो कालो कालो कलर हुन्छ भनेर भन्नुहुन्छ कि। किनकि दसैँमा हाम्रो मम्मीले चाहिँ मासुहरू प्रायः सबै मासुहरूलाई चाहिँ पक्कु बनाएर राख्नुहुन्छ कि है। अन्त यति धेरै मिठो हुन्छ कि, यति धेरै सफ्ट, पानीहरू केही मिक्स भएको हुँदैन है, पानीहरू केही मिक्स भएको हुँदैन, गोलभेडाहरू पनि केही मिक्स हुँदैन। पक्कु हजुरहरूलाई थाहा छँदैछ नि पक्कु भनेको के हो, एकदमै धेरै मिठो हुन्छ। र उहाँले खानुभएको छ एकचोटि दसैँमा गएको बेलामा त्यो उहाँले खानुभएको थियो नि, एकदमै धेरै मिठो लाग्यो भनेर भन्दै हुन्थ्यो। अनि त्यो बाँकी चिकन चाहिँ त्यसरी नै बनाऊ है भनेर आज भन्दै हुनुहुन्छ। अब नेक्स्ट टाइम बनाएको बेलामा चाहिँ उहाँलाई म बनाएर खान दिन्छु। उहाँको अझै अब 2-3 दिन चाहिँ एक्स्ट्रा उहाँको छुट्टी पनि छ। भयो भने पर्सितिर न त भोलि बेलुकातिर उहाँलाई बनाएर खान दिनु पर्ला है। र टाइम चाहिँ अहिले 7:30 भइसकेको छ। खाने चाहिँ अब बिहानको मटन करी पनि बाँकी छ, किनकि हस्बेन्डले हिजोको बाँकीको त्यो फिस करी पनि थियो, उहाँले त्यो पनि खानुभयो है। त्यही भएर मटन करी अझै बाँकी छ। आलियाले चाहिँ प्रायः मटन खान सक्दैन क्या, दाँतमा अड्किन्छ उसको, त्यही भएर उसले चाहिँ खाएन। एकछिन बाहिर जान मन लागेको जस्तो पनि भइरहेको छ मलाई अहिले। फेरि हस्बेन्डले आज जानु मन छैन, मुड छैन भनेर भन्नुभयो, त्यही भएर आज घरमा नै त्यही हो, मटन बाँकी छ, मटन खाइन्छ। डोसाको ब्याटर छ, मटन र डोसाको ब्याटर खान्छु। आज चाहिँ बिहान हामीहरू एकदमै लेट उठेको, किनकि हिजो 1 बजे सुतेको नि त हामीहरू, 1 बजे सुतेको। अनि बिहान चाहिँ त्यही 10, 10:30 बजीतिर उठेको। उठेर अब ब्रेकफास्ट गर्दा ओर्दा यताउता गर्दा 11:30, 12 बजिहाल्यो। अनि खाना चाहिँ आज हामीले अलिकति ढिला नै खायौँ कि, 3:30, 4:30 बजीतिर खाएको है। आलियाले चाहिँ नुहाउने बित्तिकै उसलाई खाना खुवाइदिइहालेको, हामीहरूले चाहिँ 4 बजीतिर खाना खाएको। त्यही भएर अहिले भर्खर चिया सिया पिएर बसिरहेको छौँ। खाना खाने त्यति मन छैन अहिले नै। सो 1 घन्टापछि चाहिँ म बनाउन सुरु गर्छु। अब आलियालाई पनि मैले भर्खर केरा खुवाइदिएको है, एउटा ठुलो केरा सिँगै, उसले खाइसकेको छ। उसलाई पनि अब भोक लाग्दैन 1 घन्टासम्म चाहिँ। अनि 1 घन्टापछि चाहिँ त्यही डोसाको ब्याटर छ, डोसा बनाउँछु, किनकि त्यो ब्याटर धेरै दिनसम्म राख्यो भने बिग्रिन्छ है। र भोलि बिहानको लागि चाहिँ अब त्यही प्रिपेरेसन के गर्नुपर्ने छ होइन, उहाँलाई के बनाउनु पर्ने हो बिहान, त्यो गरेर गर्नु पर्ला। चना बाँकी छ, चना भिजाएर राख्नु पर्ला।
What did you
चना र पुट्टु पनि उहाँलाई मनपर्छ है, त्यो बनाउनु पर्ला बिहान। बिहान हस्बेन्ड चाहिँ बाहिर बाल्कनीमा हुनुहुन्छ। आज त्यति साह्रो हावा पनि लागेको छैन, अलिकति गर्मी गर्मी हावा जस्तो लागेको छ, त्यही भएर म चाहिँ बाहिर गएको छुइनँ, भित्र नै बसिरहेको छु। हजुरहरूलाई चाहिँ यो सोफा म अलिकति राम्रोसँग देखाइदिन्छु है, हेर्नु होला।
र हेर्न सक्नुहुन्छ है, कलर चाहिँ एकदमै धेरै राम्रो छ यसको। कलर चाहिँ मलाई एकदमै धेरै मन पर्यो, तर अब के गर्नु, भित्ता होइन ब्लू भयो र यो पनि ब्लू नै भयो।
त्यही भएर मैले यतापट्टिको झ्यालपट्टिकोमा चाहिँ राखेको यो सोफालाई येल्लोसँग म्याच होस् भनेर। र पछि चाहिँ अर्को सोफा आइसकेपछि चाहिँ यसको म डेकोरेसन चेन्ज गर्छु है। यसलाई चाहिँ यतापट्टि साइडमा राखेर बिचमा चाहिँ त्यो क्रिम कलरको सोफा जुन आउँदैछ त्यसलाई म राख्छु। र यो पनि राम्रै खालको सोफा छ, एकदमै राम्रो लाग्यो मलाई, बस्नलाई पनि अलिकति कम्फर्टेबल टाइपको। र दुईवटा सोफा भइसकेपछि चाहिँ साथीहरू अब अलिकति धेरै आएको बेलामा पनि बस्ने ठाउँ भयो नि त है। र आज चाहिँ एकदमै साथीहरूले पनि सरप्राइज दिनुभयो के। झन् अब हामीहरू त केक अब त्यस्तो नकाट्ने भनेर बसिरहेको थियौँ है, खाना खाने बेला भइसकेको थियो। अनि फेरि साथीले फोन गर्नुभयो आउन लागेको भनेर। साथीको चाहिँ वाइफको फ्यामिलीहरू पनि उता इन्डियाबाट आउनुभएको थियो नि त। अस्तिको पालि पनि मैले हजुरलाई देखाएको थिएँ नि त उहाँको घरमा गएर। सो उहाँहरू नै आज केक लिएर हस्बेन्डको लागि केक कटाउनको लागि केक लिएर कस्तो सरप्राइज दिएर आउनुभएको रहेछ क्या, हामीलाई चाहिँ थाहै थिएन है। सो उहाँको छोरीसँग यहाँ हामी खेल्दैछौँ। आलियालाई चाहिँ हुन्छ नि यस्तो बच्चाहरू भयो भने एकदमै धेरै खुसी हुन्छ कि, जाने बेलामा कस्तो उ गरिरहेको थियो। र हामीहरू चाहिँ यहाँ केक काट्नुतिर लागेका छौँ। आलिया र बाबा दुवैजना मिलेर यहाँ केक काट्दै हुनुहुन्छ है। सो उहाँहरू चाहिँ पुरा फ्यामिली नै आउनुभएको थियो। उहाँको अब सासू ससुराहरू, सालाहरू अनि वाइफ है, छोरी, उहाँले सबैलाई लिएर आउनुभएको रहेछ। किनकि उहाँहरूको चाहिँ आज अलिकति चर्च जानुपर्ने काम पनि रहेछ है, किनकि उहाँहरू क्रिस्चियन हुनुहुन्छ। अनि इस्टर पनि भयो। अनि यहाँबाट केक काटेर उहाँहरू चाहिँ अब जानुहुन्छ है। धेरै देर बस्नु भएन, आधी घन्टा जति बस्नुभयो, अनि त्यसपछि जानुभयो उहाँहरू।
Let's start.
Happy birthday to you.
Happy birthday to you.
Happy birthday
to you.
Happy
birthday to you. Thank you. Thank you, Alia. Luckily, no need. Thank you, thank you.
So साथीहरू र उहाँको बुवा मम्मीहरू चाहिँ निस्किन सक्नुभएछ है। हस्बेन्ड चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। म चाहिँ उहाँहरू आउनुभन्दा नि पहिला मैले खाइसकेको थिएँ है। सो अहिले चाहिँ म यहाँ केक खाँदैछु र हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला है। See you and bye.